तिनवटा व्यक्तिको जुन मिलन छ, यो हिजोका ठुला दलहरू जति खराब थिए त्योभन्दा यो कुनै हदमा कुनै पनि कारणले राम्रो छैन। यो पनि अर्को राजनीतिक अस्थिरता, राजनीतिक अराजकता, राज्यलाई लुट्ने, राज्यबाट खाने, राज्यलाई चुस्ने संयन्त्रको अर्को अध्याय मात्रै हो। त्यसले अहिलेको कन्टेक्स्ट चाहिँ के हो भने हिजो पुराना दलहरूले बिगारेको कुरा के हो, त्यो कुरालाई कसरी सम्बोधन गर्ने भन्ने चाहिँ मुलुकको राजनीतिको छलफलको एकताको विषय हुनुपर्थ्यो। तर त्यो विषय छैन। म सत्तामा पुगेपछि म गर्छु, म सत्तामा पुग्नु पर्यो। सत्ता लिप्सा र सत्तालाई केन्द्रबिन्दुमा राखेर गरिने एकताले हिजोका दलहरू जसरी बिग्रे, हिजोका नेताहरू जसरी बिग्रे, अर्थात् उनीहरू पनि सत्ता लिप्साकै कारणले, सत्ताका कारणले जोसँग पनि समीकरण गर्ने, जोसँग पनि मिल्ने, जो पनि जे पनि गर्ने जुन एउटा राजनीतिक प्रवृत्ति हिजो देखिएको थियो, त्यही प्रवृत्ति आज पनि देखिएको छ। त्यसैले अहिले यहाँले राख्नुभएको जुन कुलमान, बालेन र रविको जुन एकीकरणको कुरा छ, एकीकरण आफैमा राम्रो भए पनि उहाँहरूको प्रवृत्ति र उहाँहरूको राजनीतिक एजेन्डा नै दूषित भएको कारणले गर्दाखेरि उहाँहरूले पुरानालाई विस्थापित गर्छु भन्ने कुरा चाहिँ आम नागरिक र मतदातामा एउटा भ्रम छर्ने काम मात्रै हो। किनकि हिजो रविजी त सत्तामा बस्नुभएको हो नि, कुलमानजी पनि सत्तामै बस्नुभएको, विद्युत प्राधिकरणमा बस्नुभएको हो, होइन? उहाँ त हिजो तिनै दलबाट नियुक्ति खानुभएको हो, तिनै दललाई रिझाएर बस्नुभएको हो। कहिले कोसँग विमोचित त अर्कोलाई च्याप्नुभयो, अर्कोलाई नच्याप्दा अर्कोलाई च्याप्नुभयो, तिनीहरूसँगै सहकार्य गर्नुभयो नि। तिनीहरू त अहिले मात्रै खराब भएको, हिजै खराब थिए नि। तिनै खराब मान्छेसँग हिजो आफू सत्तामा बस्नका लागि चाहिँ उनीहरूकै वरिपरि हुने, उनीहरूलाई रिझाउने, उनीहरूकै आशीर्वाद लिने, अनि अहिले चाहिँ म अब उनीहरूलाई चाहिँ हटाउँछु, उनीहरूभन्दा म फरक हुँ, मैले चाहिँ निकास दिन्छु भन्ने कुरा चाहिँ एउटा सफेद झुट मात्रै हो। त्यसबाट मुलुकले निकास पाउँदैन। उदाहरणका लागि कुलमानजी धेरै चर्चा परिचर्चा गरिरहनु पर्ने पात्र होइन। उहाँ एमसिसीको एजेन्डा बोक्ने मान्छे हो। उहाँले नेपालको वाटर रिसोर्सेस भारतलाई बुझाएको मान्छे हो। भारतबाट बिजुली किन्दाखेरि महँगोमा किन्ने, नेपालको बिजुली भारतलाई सस्तोमा बेच्ने, मुलुकलाई यसरी घाटा लगाउने, मुलुकको विरुद्धमा काम गर्ने व्यक्ति हो उहाँ। त्यसले कुलमानजीको पछिल्लो उहाँ मन्त्री भइसके पछाडि पनि हेटौँडामा उहाँले जे गर्नुभयो, मानिसहरूका घर जसरी भत्काउनु भयो, अदालतको आदेश छ, अनि अदालतले आदेश दिएको छ।
सुतिरहेको बेलामा।